दामी।
ल्याम्मा पारेर।
सो हेलो हाई एन्ड नमस्ते, हजुरलाई स्वागत छ मनिषा लिम्बू अफिसियल च्यानलमा। I hope तपाईँ सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि सन्चै छु। फेरि पनि आइसकेको छु my new day new vlog लिएर। सो आज चाहिँ यो मेरो नयाँ कार हो, यहाँ चाहिँ यो कार लिएर आएको छु। किन हाँसेको हो किन भन त?
अनि साइडमा बसेर आयो कस्तो आनन्द फिल भयो क्या।
अनि यो कार चाहिँ हिजो किनेको, त्यही भएर अनि आज चाहिँ हामी यो कारमा आएको छौँ होइन।
अनि
कस्तो फिल भयो नयाँ कारमा चढ्दा?
फिलिलिलिली कस्तो क्या आनन्द, यस्तो केही गर्दा पनि यस्तो फिल आएको थिएन हौ।
अनि साथीहरू हामी चाहिँ यहाँनिर कहाँ आएको छौँ भने यहाँ इटरी चोकमा आएको छु। म चाहिँ हिजो यहाँनिर सेन्ट्रल प्लाजामा आगो लागेको थियो, त्यतिखेर चाहिँ म थिइनँ इटरी, म धरान गएको थिएँ। अनि आज चाहिँ म यहाँनिर कस्तो भएको रहेछ त भनेर हेर्नको लागि आएको छु। सो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। हामी त्यसरी डढेको रहेछ यो।
वारपारै डढेको है फेरि।
माथिल्लोपट्टि धेरै डढेको, यतापट्टि हो, माथिल्लोपट्टि हो। यो चाहिँ यस्तो भएर चाहिँ सेन्ट्रल प्लाजा साथीहरू।
कोनामा खोइ होला है, कोनामै होला।
अँ होला नि, यस्तो भएको छ हेर्नु न। हिजो मान्छे यहाँ टन्नै थियो होला है।
आमामामा जामै मान्छे मान्छे।
जाउँ अब हामी चाहिँ यहाँनिर साथीहरू टप पाउँछ नि त, अनि यहाँ टप किने अरे ममता, टप किन्न जान्छौँ यहाँ। यहाँ दामी दामी पाउँछ टप। हजुर कस्तो राम्रो ठाउँ छ यार आमा। अँ हुन्छ नि यहाँ पनि। हामी चाहिँ यहाँ टप किन आएको, तर
अहिले हेरेको त कस्तो हेर है,
यहाँ चाहिँ कस्तो पाउँछ भने साथीहरू, यो जुन हुन्छ नि यो प्याकेट हुन्छ नि, यो प्याकेट चाहिँ सिँगै किन्नुपर्ने हुन्छ क्या, एउटा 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 चाहिँ पाउँदैन। अनि कुनै कुनै चाहिँ सेट मिलेको मिलेको अनि एउटै सेटमा दुई खालको सेट थियो भने चाहिँ त्यो सेट चाहिँ किन्नु पाउँछ, नत्र भए सेटै लिनुपर्ने हुन्छ सबै। यो नयाँ खोलेको दोकान हो।
कहाँ लाउनु
अबि यो त कसरी लाउनु, मोती नै मोती रहेछ। अनि आज चाहिँ म किन चस्मा लगाएको भन्दा साथीहरू, मेरो आँखा एकदमै दुखेको छ क्या। ओ अनुहार देखेको छ हेर त। अनि एकदमै आँखा दुखेको छ होइन, आँखा पोलेको जस्तो छ। अनि त्यही भएर अनि मेरो आँखा कमजोर छ नि त, त्यही भएर चाहिँ म चस्मा लगाएको। र कसै कसैले चाहिँ बुझिदिँदैन क्या, मेरै बुढोले बुझ्दैन, चस्मा नलगा नलगा भन्छ नि, के गर्नु, लाउनै पर्यो। अनि कानमा चाहिँ यस्तो छ यो पुतली, फुरु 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 पुतली उडे जाने। यो कसरी थियो हौ? के अरे चिम्टी ठुलो भयो अरे।
चिम्टी यो कस्तो कपाल भएको लाउने हेर न, कस्तो टाउकोमा पर्छ यो।
आमा साँच्चीकै कत्रो कत्रो चिम्टी हो यो त। साथीहरू यतातिर हाम्रो तपाईँहरूको 2 केजी 3 केजीको यहाँ कपाल छ भने हाम्रो इटरीमा पाउँछ यस्तो ठुल्ठुलो चप्पल, चप्पल भनेपछि चिम्टी। यसो चाहिँ राम्रो पाउँछ।
एउटा एउटै हुँदैन क्या यहाँ।
अँ जाउँ ल, हामी चाहिँ गयौँ अब यहाँबाट। हामी निस्क्यौँ अब यहाँबाट चाहिँ हामी कहाँ जान्छौँ त? हामी अब यहाँ होलसेल, अर्को होलसेल पसल जान्छौँ। यहाँ चाहिँ हाम्रो चित्त बुझेन भन्दा पनि यस्तो हुन्छ क्या, यहाँनिर किन्दाखेरि चाहिँ प्याकेटै किन्नुपर्ने हुन्छ क्या। अनि त्यो प्याकेटमा चाहिँ कतिवटा हुन्छ जम्मा जम्मी
पाँचवटा छवटा छवटा।
5वटा 6वटा हुन्छ। अनि त्यो लगेर कहाँ राख्नु, फेरि एउटै खालको हुन्छ क्या, थरी थरीको हुँदैन नि त। अनि त्यही भएर चाहिँ हामी नलगिकन आयौँ है ल। साथीहरू हामी चाहिँ ब्याग पसल आइपुगिसकेको छौँ होइन। अनि ब्याग पसल चाहिँ यो सबै यो लाइन होलसेल लाइनै हो। अनि यहाँ चाहिँ ब्याग पसलहरू पाउँछ। तर आज चाहिँ बिहिबार परेछ क्या, अनि बिहिबार परेको कारणले चाहिँ यहाँ कति सटरहरू चाहिँ बन्द छ, इटरी बन्द हो नि त बिहिबार। अनि यहाँनिर कस्तो ब्याग हेर्छ त हाम्रो बहिनीले, कस्तो खोज त। यहाँ पनि त्यहाँ पनि बन्द छैन अरे।
अर्को बेल्ट पनि छ र, अनि यसको बेल्ट यो के खालको?
होलसेलबाट निस्क्यौँ, बाहिर निस्क्यौँ। अब ब्याग पसल चाहिँ खास चाहिँ ए यहाँ कहाँ छ ममता ब्याग पसल? एउटा उता होला, यहाँ फ्यामिली कलेक्सन होला होइन।
तर त्यहाँ चाहिँ महँगो महँगो भन्छ क्या। एकचोटि पनि गयो हेरौँ, महँगो छ भन्दैमा नजानु त भएन, जानु पर्यो साथीहरू होइन। त्यसले बर्थडेमा ब्याग किनिदिनु भनेको नजाने के सुनै किनिदिउँ है एक तोला ल्याममै।
होस् यार, यो 2 लाखको सुन चाहिँ लाउन सक्दैन, कहाँ भिरौँ?
लगा न लगा, के त हो अनि ब्यागै नपाउने रहेछ। अनि अब हामी फ्यामिली कलेक्सन जान्छौँ साथीहरू, त्यहाँ पायो भने पायो, अनि पाएन भने कोहिनूर आउनुपर्छ एउटा, त्यति नै हो, त्यहाँदेखि चाहिँ छैन होला। त्यहाँदेखि भोलि खोलिन्छ, आज बन्द छ नि त त्यही भएर। साथीहरू हामी यहाँ फ्यामिली कलेक्सन आयौँ है, अब यहाँ पाउँछै पाउँदैन ल। यो चाहिँ यहाँ इटहरीको फ्यामिली कलेक्सन हो। ब्याग हेर ल, कस्तो दामी दामी छ यहाँ, जुत्ता चप्पल पनि पाउँछ नि। यहाँ त सिँढी खोलेछ त नि आमा। यहाँ यो भित्र चाहिँ कुन बाटो जाने हो?
साइड जाने
ए ए त्यो ब्याग पसल त छैन त, ब्याग पसल त कोहिनूरमा एउटा होला।
कस्तो जस्तो तिमीले हो
तर मलाई अघिको ब्याग पनि ठिकै लागेको थियो लाग्नु चाहिँ,
मलाई त्यसको उनी मन परेन के खालको जे होइन त्यो उसको छाडा पनि जे समात्यो त्यो फोहोर लागिहाल्ने खालको टाइपको के खालको त्यो।
भित्तामा नपरेको त्यो फोहोर लाग्छ त्यसरी।
त्यसको मुनि मुनिको धारमा कति फोहोर लागिरहेको थियो यस्तो थाहा भएको यति नै हो भनेको।
ए मलाई पनि थाहा भएको यति नै हो क्या। उही तल हेर न ऊ कस्तो मजाले नानी त्यहीँ यो गरेर अनि त्यो आगोले नानीको आँखातिर लाग्दैन।
पाँच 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 गर्दा त नि पाँच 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 गर्दा त नि एक दुई छिटा एकजनाले पोलिदिइहाल्यो त सक्यो त।
त्यही त। अनि उस त्यो लैजान त, यो हनुमानको डन्ठा पनि छ।
छैन छैन
हँ मन परेन? यस्तो त मैले माया गुरुङकोमा देखेको थिएँ त, यहाँ पनि रहेछ।
पार्टी
के अरे
पार्टीमा।
त्यो डल्लो चाहिँ के गर्ने होला साथीहरू, यहाँ पनि भएन अरे। मेहेन्दी यहाँ जस्तो भएर हेर्नु न। ओइ कानमा हेरौँ न ममता, कानमा। अब यो त कस्तो राम्रो है। यो चाहिँ मलाई मन परेको साथीहरू, यो कान चाहिँ, कानको चाहिँ होइन,
तेरो पनि तर काटेको त देख्ने रहेछ।
त्यो ट्राई गर्नु पऱ्यो म लगाउँदा। थाहै छैन मलाई।
पहिला दुलो फिर्बानुपर्छ क्या हाल्ने बेला बेसी।
मेरो दुलो त त्यस्तो साह्रो ठुलो, त्यस्तो साह्रो ठुलो छैन मेरो दुलो।
यो थप्प नबस्ने क्या।
ए छ्या।
काट भन्नासम्म काट्ला।
हँ ए कोहीहरूमा आइसकेको छु नि त। यहाँ पनि मन परेन। लन्डन लैजाउँ कि क्या हो ब्याग किन्न ममता। अब यहाँबाट हामी निस्क्यौँ साथीहरू। हजुर ल हाई गरिदिनु एकचोटि। अनि हेलो। अनि यहाँ पनि निस्क्यौँ, यहाँ पनि मन परेन अरे ममताले। अब कहाँ जाऊँ त, कहाँ जाऊँ त?
होस् क्या, अब परेन पसलले जाऊँ न। अनि अब घर जाउँ छैन पसले अब।
अनि के किन्ने त्यसो भने? एउटा के पनि छान्नु नि त्यसो भने, ब्याग नकिन्ने भने।
धत्तेरी म त छान्दिनँ, म त तैँले जस्तो दिन्छस् जे दिन्छस् भने म छान्दिनँ।
कानमा यहाँ पनि हेर नि, कानमा पनि पाउँछ होला।
अलि यत्रो पस्किन्छु होला।
कि त उ त्यो डाली किनौँ हौ, उयो दुइटा डाली त्यो किनिदिन्छु। बिहेमा दिएन होला, अब तिम्रो बर्थडेमा दिन्छु क्या। राई लिम्बूले यसो दिने नि त साइड ब्याग।
ब्याग छ।
त्यहाँनिर त ठुलो सबै साइड ब्यागै होला नि त हुनुको लागि त।
अब अहिले भयो त्यस्तोहरू त म त
छ नि,
राम्रो छ नि, सफा छ।
ल दिनु न मलाई एक पावा। आमा पानी हालेर ढुट्टो रहेछ।
अब नधुएर ल्याउनु,
बियर
धुवाउनु पर्छ नि, ओइलिन्छ।
ए धोएर प्लास्टिक छ नि। लट्टे नखाएको कति भएछ यार, लट्टेको साग नखाएको क्या। मिठो लागेन? तिमी लानु नलाने? तिमी पनि लाने?
मलाई पनि एक पाउ दिनु ल।
यहीँ छ, म पैसा यहाँ दिन्छु, यहाँ दिन्छु क्या, छोड न। दुई पावा जोग, ए के भन्छ, अँ एक पावा जोग दिनु।
पानी हालेको एक पावा त कति नै हुँदैन नि दिदी, पानी नहालेको त धेरै हुन्छ।
सुकेको छन्, कहाँ पानी छैन।
ए पैसा यहीँ छ भन्छ किन होइन? यो हेर एक काइँ कोला चोरेर त चोक वरिपरि भएको होइन, तर म 1000 रुपियाँ दिन्छु।
खै त वरिपरि यहीँ समातिहाल्छ नि।
हो चिल्लो आयो त, चिल्लै आयो त के भयो? खुलेकै खुल्किएर आयो। के पो भन्छ त्यस्तोले?
चिल्लो ताप्रो
आन्टी यस्तो यो कपाल खुल्किएकोले के पो भन्छ? दिदी त्यो कपाल खुल्किएकोले के पो भन्छ? कपाल खुल्किएकै भन्छ होइन? यस्तो यस्तो काटेकोले के भन्छ?
अँ।
के भन्छ अरे? कपाल
चिल्लो पारेको त
ए, चिल्लो पारेको छ।
त्यो त के भन्छ भनेको? कपाल खुल्क्यायो भन्छ कि के भन्छ?
राम्रो हुन्छ।
ल लिनु पैसा पर्दैन, त्यहीँबाट कटाउनु।
साथीको राख्ने अनि यहाँ
यहाँबाट बाटो काट्दैनौँ भनेको अब अनुशासन त छैन नै हो हाम्रो त होइन। गाडीको पालोमा पनि मान्छे कुदेकै कुदेको छ, अब के गर्नु, नकुदौँ भन्दा पनि सबैजना हिँड्छ साथीहरू। लक्रक्कै एकजना मात्रै बस्यो भने आफूलाई लाज लाग्छ, खुरुरु हिँड्छ, त्यही भएर हामी पनि हिँडिदिएको ल। यहाँनिर त यस्तो हुन्छ क्या, के भन्छ उयो गर्नुभन्दा पनि टाइम टेबलमा उयो गर्नुभन्दा पनि बसिराख्ने पो लाज हुन्छ त हिँड्ने भन्दा पनि होइन। एकजना मात्रै हिँड्छ नि त, सबैजना हिँड्छ अनि
टाइम पर्खिने पो गाह्रो
टाइम पर्खिनु पो गाह्रो हुन्छ त। अनि यता चाहिँ हिजो आगो लागि भइरहेको थियो नि त, यहाँ तल्लोपट्टिबाट चाहिँ अघि नै मैले भिडियो बनाइरहेको थिएँ। अनि यता अगाडिपट्टि चाहिँ एकचोटि गइ हेर्नु पऱ्यो साथीहरू कस्तो भएको रहेछ त हिजोको सिचुएसन आज। महाचोक नै कस्तो गनाएको हौ, गनायो त हौ गनायो,
नआइकन आएर होइन। अब यस्तो गर्मी हुन्छ तातो चस्मा खोली खोली हेर्नु।
सबै बन्द हुन्छ अरे बिहिबार त। आमामामा यता अगाडि त केही पनि भएन हौ, हेर न पछाडि मात्रै हो क्या होइन, अगाडि त के।
यो बिजुलीहरू यो कति पड्क्यो होला है,
अनि झन् तारमा यो लागेन भन्नु न, यो तारमा लागेको भए यस्तो नजाने चाहिँ।
अरू क्षति भएन होला। अन्त यही चार पनि जान्थ्यो होला।
यदि यो तारमा भएको भए त आमामा सबैतिर हुन्थ्यो, किनभने यो अलिक फेरि तल्लो फ्लोरमा केही भएन नि त, यो माथि भयो मात्रै भयो नि त, त्यही भएर हो क्या। ए हेर्नु त यो अगाडि त केही पनि भएन, अगाडि चाहिँ केही भएन साथीहरू हेर्नु, यो सङ्गीत स्कुलको मात्रै भइरहेछ अगाडि चाहिँ। यो चाहिँ पछाडि भन्नु कि अगाडि भन्नु हौ यो?
उताबाट पछाडि यताबाट अगाडि
यहाँ त केही भएन छ, यति यति उयोहरू मात्रै भयो, यति मात्रै उयो भएको होला। मान्छेले केही भएन, खान्न केही भएन क्या है। अहिले चाहिँ हामी सङ्गीत चोकतिर आइपुगिसकेको छौँ साथीहरू। सो साथीहरू चोक आइसकेपछि किलो चटपटे नखाइ गयो भने त पाप लाग्छ होला होइन, त्यसैले म चाहिँ चटपटे खाँदैछु।
ल्याम्मा पारेर।
कस्तो मिठो टक्कसँगले अमिलो पिरो। धरानमा गएर मात्रै कति पानीपुरी चटपटे खानु, आफ्नै ठाउँमा पनि खाऊँ न होइन। कस्तो राम्रो छ, मिठो त मिठो नि। कि भोक लागेर हो? भोक चाहिँ लागेको छ, तिमीलाई लागेको छ छैन?
मलाई त त्यस्तो भोकै चाहिँ लागेको थिएन।
मलाई त भोक लागेको छ कि, किनभने आज मैले भात नखाएको नि त।
म चाहिँ फेरि आज अगाएको छु। माथि चाउचाउ र चिसो 3 गिलास चिसो खाएर राम्रो नखानु भन्दा नि प्लेटै फुल्लिएको।
चिसोहरू छोडेको पनि दुई दिन एक वर्ष भइसक्यो।
एक प्लेट चाउचाउ र अनि 3 गिलास खाँदा त अनि भात खाएर गएको भर्खर फेरि।
त्यो चाहिँ ठिकठिकैको गिलो साथीहरू। अनि अर्को चाहिँ म गिलो बनाउनु लागेको छु क्या अङ्कललाई, त्यो गिलो चाहिँ म खानु पऱ्यो ल। खानु न। हामी चाहिँ पूर्वाञ्चल अगाडि बसेर यहाँनिर चटपटे खाँदैछौँ। दामी भयो। लु हेर्नु त साथीहरू, किली किली किलो, वाउ दामी। तपाईँहरू पनि खानुहुन्छ भने यही चटपटे खानु आउनु है, अङ्कलले एकदमै मिठो दामी बनाइदिनुहुन्छ।
तान्ने अङ्कल
अनि यहाँ चाहिँ कहाँ पाउँछ चटपटे भन्दा चाहिँ ठ्याक्कै यो पूर्वाञ्चल क्याफे अगाडि नै पाउँछ। Camera catch.
साँच्चीकै गिलो। यो त मुख यसमा झऱ्यो भने त जाने रहेछ त। ऊ भनेको झरिगयो, गिलो क्या यो त अति गिलो है साथीहरू।
झापारी चटपटे जस्तो भन्छ त है।
दामी। साथीहरू अहिले चाहिँ म एक्लै घर जाँदैछु, किनभने ममता घर गइसक्यो अनि म चाहिँ एक्लै घर जाँदैछु। म चाहिँ यो बाटो किन आएको भने चाहिँ यहाँ यो चाहिँ लटेसा किनेको हो, अनि मासु लगेर जानु पर्यो भनेर चाहिँ म मासु किन्नु आएको छु साथीहरू यताबाट। मेरो भिडियो मनपर्छ भने साथीहरू लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु होला। आजको भिडियो चाहिँ म यसमा। Bye bye.